नमस्कार, नारायणम, स्वागत छ सम्पूर्णमा म आचार्य टीकाराम पौडेलको तर्फबाट। आउनुहोस्, आज हामी अक्षय तृतीयाको बारेमा छलफल गर्नेछौँ। अक्षय तृतीया के हो, यो दिन के गर्नुपर्छ र यो दिन के गर्नु हुँदैन र अक्षय तृतीया यो साल कहिले परेको छ, यस विषयमा आज यो श्रृङ्खलामा रहेर अक्षय तृतीयाको बारेमा विशेष हामी चर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला जानौँ यो साल 2083 सालमा अक्षय तृतीया कहिले परेको छ त। अक्षय तृतीया भनेको वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भन्ने गरिन्छ। यो साल वैशाख शुक्ल पक्षको तृतीया वैशाख 7 गते सोमबारका दिन, यसै प्रकारले अप्रेल 20 तारिकका दिन परेको छ। सोमबार अप्रेल 20 तारिक वैशाख 7 गते सोमबार अक्षय तृतीया परेको छ। अक्षय तृतीया भनेर यसलाई किन भनियो त भन्दा शास्त्रमा यो दिन गरिएका कर्महरूको अक्षय फल प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ। त्यसकारण यो तिथिलाई अक्षय तृतीया भन्ने पनि गरिन्छ। विशेष गरी यो दिन भगवान परशुराम, भगवान नारायणले परशुरामको रूपमा अवतार लिएको दिन र भगवान शिव र माता पार्वतीको विवाह भएको दिन, यो दिनमा चाहिँ भगवान शिव र माता पार्वतीको विवाहको विशेष उत्सव पनि मनाउने गरिन्छ। हेर्नुहोस्, विशेष गरी भगवान शिवसँग र भगवान नारायणसँग सम्बन्धित यो दिन र वैशाखको महिना पनि विशेष गरी भगवान नारायणसँग सम्बन्धित महिना हो। त्यसकारण के भनिएको छ त भन्दा अक्षय तृतीयाको महात्म्यको वर्णन गर्दै शास्त्रमा यत्किञ्च दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वम् अक्षयं यस्मात् तेन यमक्षया स्मृता। त्यसकारण यसलाई चाहिँ जुन पनि दान, चाहे थोरै होस् चाहे धेरै होस्, यत्किञ्चित दीयते दानम, जो पनि दिइन्छ के त भन्दा दान अल्पम वा यदि वा बहु, थोरै होस् अथवा धेरै, तत्सर्वम अक्षयम यस्मात्, त्यो सम्पूर्ण के हुन्छ त भन्दा अक्षय पुण्य प्राप्त हुन्छ, त्यसबाट कहिल्यै नाश नहुने पुण्य प्राप्ति हुन्छ। त्यसकारण यो तिथिलाई अक्षय तृतीया तिथि भनेर भनिएको छ। र यसको महत्त्व पितृसँग पनि सम्बन्धित छ। हाम्रा पितृहरूको मुक्तिको उद्देश्य राखेर पनि यो दिन हामीले धर्मघट दान गर्ने, विशेष गरी जौको सातु राखेर, जल राखेर, मिष्टान्न सक्करहरू राखेर त्यो जलमा भगवान विष्णु, यसै प्रकारले ब्रह्मा, यसै प्रकारले शिवलाई सम्झिएर त्यो कसैलाई दान गऱ्यौँ भने, विशेष गरी ब्राह्मणलाई दान गऱ्यौँ भने पनि हाम्रा पितृहरूले अक्षय लोकलाई प्राप्त गर्छन् भनेर भनेको छ। हेर्नुहोस्, त्यसकारण भगवान शिवसँग सम्बन्धित, भगवान विष्णुसँग सम्बन्धित र पितृमुक्तिको लागि पनि उत्तम कर्म गर्ने यो दिन रहेको छ। हाम्रा जीवनमा आइपर्ने धेरै दुःख कष्टहरू निवृत्तिका लागि हामीले यो दिन विशेष कर्महरू गर्न सक्छौँ। हेर्नुहोस्, र यो वैशाख महिना भएको हुनाले यसमा वैशाखमा स्नानको पनि विशेष महत्त्व छ, गङ्गा स्नानको विशेष महत्त्व छ भने यो दिन त अझ गङ्गा स्नानको विशेष महत्त्व रहेको छ। वैशाखम सकलम मासम मेष सङ्क्रमणे रवौ प्रातः शनियम स्नामि प्रियताम मधुसूदन। भगवान मधुसूदनसँग सम्बन्धित यो दिनको दिन विशेष अझ सके सम्पूर्ण वैशाख महिनामा नै गङ्गा स्नान गर्ने, सकिँदैन भने केवल यो अक्षय तृतीयाको दिन मात्रै पनि गङ्गा स्नान गऱ्यौँ भने हाम्रा सम्पूर्ण पाप नाश हुन्छन्, अक्षय पुण्य प्राप्ति हुन्छ र भगवान मधुसूदन प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, र पितृको लागि चाहिँ विशेष कर्म गर्ने दिन यो दिन जलदान पितृहरूलाई सम्झेर अनि सातु दान, जौको सातु बनाएर चाहिँ पितृहरूलाई सम्झेर चाहिँ दान गर्नु भनेर चाहिँ शास्त्रहरूमा लेखेको पाइन्छ। हेर्नुहोस्, गर्मीको महिना वैशाख महिना भनेको गर्मीको महिना, यो बेलामा जलदान अझ सक्कर यसै प्रकारले चाहिँ जौको सातु मिसिएको यो जलदान गऱ्यौँ भने पनि अति पुण्य प्राप्त हुन्छ। त्यसैले त भनिएको छ, ददाति यो हि मे साधौ सत्तो नम्बु घटान्वितान पितृन्नुद्दिश्य विप्रेभ्य सर्वपापै प्रमुच्यते।
भनेको हामीले यो सातो दिने र जल दिने काम चाहिँ के का लागि त भन्दा पितृहरूको मुक्तिको, पितृहरूको उत्तम कल्याणको उद्देश्य राखेर यो दिन यो कर्म गर्नुपर्छ। सके धेरैलाई नत्र दुई चारजना पाँचजनालाई भए पनि हामीले यो दिन चाहिँ जौको सातु र जलदान गर्नुपर्छ। भने अर्को भगवान शिव र पार्वतीको विशेष पूजा गर्ने, उत्सव मनाउने, भगवान शिवजीको अभिषेक गर्ने ग्रह शान्तिका लागि, अनि भगवान शिवजीलाई बेलपत्र 108 बेलपत्र चढाउने, ओम नमः शिवाय ओम नमः शिवाय भन्दै। यो दिन हजुरका ग्रहहरू खराब छन्, ग्रह शान्ति गर्नुपर्नेछ, तर ग्रह शान्ति गर्न समय मिलिरहेको छैन अथवा देशकाल परिस्थिति अनुसार त्यो सबै जुटिरहेको छैन भने के गर्नुहोस् त भन्दा बिहान उठेर स्नान इत्यादिबाट निवृत्त भएर भगवान शिवजीको मन्दिरमा जानुहोस्। भगवान शिवजीलाई दुध, दही, घिउ, चिनी, मह यो मिसाएर पञ्चामृत बन्छ, यो पञ्चामृत भगवान शिवजीलाई चढाउनुहोस्। चन्दन, अक्षता, जौतिल फुलहरू अर्पण गरेर भगवान शिवजीलाई ओम नमः शिवाय ओम नमः शिवाय भन्दै 108वटा बेलपत्र यदि हजुरले चढाउनु भयो भने हजुरका सम्पूर्ण बिग्रिएका ती ग्रहहरू त्रिभागी विंशोत्तरी योगिनीमा यदि महादशा अन्तर्दशामा अशुभ फल कारक सूर्यादि नवग्रह छन् भने पनि शुभ फल मिल्नेछ, ग्रहहरू शान्त हुनेछन्, अक्षय पुण्य प्राप्त हुनेछ। र हजुरले कुनै प्रकारको कामना धेरै समयदेखि कुनै प्रकारको काम गर्न चाहिराख्नु भएको छ, त्यो काम पूर्ण भइरहेको छैन, कुनै बाधा आइरहेको छ भने पनि यो दिन यो काम अवश्य गर्नुहोला। सम्पूर्ण ती बाधाहरू हटेर जानेछन् र तपाईँको कार्य सफल हुनेछ। यसै प्रकार भगवान शालिग्रामको यो दिन विशेष पूजा गरेर भगवान नारायणसँग सम्बन्धित परशुराम भगवानको अवतार भएको यो दिन भगवान शालिग्रामलाई सम्झेर शालिग्रामको विशेष पूजा पञ्चामृत स्नानका साथमा 108 तुलसी पत्र ओम नमो भगवते वासुदेवाय भनेर अर्पण गरियो भने पनि रोकिएका सम्पूर्ण कामहरू बन्नेछन्। यसै प्रकार तपाईँ गणेश भगवानप्रति तपाईँको विशेष श्रद्धा छ भने तपाईँ भगवान गणेशको पूजा गरेर गणेशलाई दुबो ओम गम गणपते नमः भन्दै दुबो चढाउन सक्नुहुन्छ यो दिन। भने यसै प्रकार हजुरको जगतजननी भगवती दुर्गा माताप्रति अपार श्रद्धा छ, अपार निष्ठा छ भने देवीको पूजा गरेर पञ्चामृतले स्नान गराएर राता फुलहरू, घन्टी फुल हामीले जो भन्छौँ, यी राता फुलहरू देवीलाई अर्पण गर्नुभयो भने पनि हजुरका कार्य पूर्ण हुन्छन्। यसै प्रकार सूर्यप्रति अपार श्रद्धा छ भने सूर्यको पूजा, सूर्यलाई स्नानका साथमा भगवान सूर्यलाई पनि रक्त पुष्प विशेष प्रिय भएको हुनाले यो अर्पण गर्नुहोला। यस्ता प्रकारले यो दिन विशेष गरी जलदान गर्ने, सातुदान गर्ने, पितृहरूको मुक्तिको उद्देश्य राखेर पितृलाई उत्तम लोक प्राप्तिको उद्देश्य राखेर यो काम गर्ने। अर्को भगवान शिवको विवाह र पार्वती माताको विवाह भएको यो अक्षय तृतीया तिथि भगवान शिव माता पार्वतीको विवाह उत्सव मनाउने र भगवान नारायणले परशुरामको रूपमा अवतार लिएको दिन भगवान नारायणको विशेष पूजन अर्चन गर्ने। यसो गरियो भने अक्षय पुण्य प्राप्ति र सम्पूर्ण रोकिएका कामहरू चाहिँ बन्ने र ग्रह दोषहरू छ भने पनि ती सम्पूर्ण दोषहरू तपाईँको नाश भएर जान्छ। त्यसकारण यो दिन अक्षय पुण्य प्राप्तिको लागि यी कर्महरू गर्नुहोला। र विशेष गरी भगवान माधव भन्छ यो महिनाको नाम, माधव पनि भन्छ यो महिनाको नाम। माधव भगवान नारायणसँग सम्बन्धित यो महिना हो। त्यसकारण भगवान नारायणलाई प्रत्येक दिन वैशाखमा विशेष पूजा गर्नुपर्छ, अर्घ अर्पण गर्नुपर्छ। भनिन्छ वैशाखे मेषगे भानौ प्रातः स्नान परायणाः अर्घ्यन्तेहं प्रदास्यामि गृहाण मधुसूदन। हे मधुसूदन, यो वैशाख मासको प्रातःकालमा गङ्गा स्नान गरेर मैले हजुरलाई अर्घ अर्पण गर्दैछु भनेर यस्ता प्रकारले महिनाभरि गङ्गा स्नानका साथमा भगवान माधवलाई विशेष अर्घ अर्पण गरियो भने पनि सम्पूर्ण जीवनमा गरिएका पापहरू नाश भएर जान्छन्, जीवनका सन्तापहरू नाश भएर जान्छन्, कष्टहरू नाश भएर जान्छन्, सुख शान्ति र समृद्धि प्राप्ति हुन्छ, यसमा कुनै पनि संशय छैन भन्दै नयाँ वर्षको सबैमा शुभकामना अर्पण गर्दै यो श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।